नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल एकाउन्टिङ विथ राममा। आजको भिडियो अन्तर्गत हामी डे 3 को बारेमा बुझ्नेछौँ है। डे 3 भनेपछि के हो हैन, कसको कसको लागि यो सुटेबल हुन्छ हैन, डे 3 मा कस कसले कसरी के आदि इत्यादि कुराहरूको बारेमा हामी जानकारीको बारेमा चर्चा गर्छौँ, ठिक छ। त हामी सुरु गर्छौँ आजको टपिक डे 3 को बारेमा है। डे 3 आय विवरण बुझाउने करदाताका लागि सम्पूर्ण जानकारी भनेर है मैले बनाएको छु हेडिङ। कुन कुन करदाताले डे 3 विवरण बुझाउनु पर्छ, कुन कुन करदाताले डे 3 आय विवरण बुझाउनु पर्छ भनेर कुरा हामी गरेको थियौँ हैन। त म यसको लागि तपाईहरुले एक्सेलमा लग्छु एउटा क्लियर गर्नको लागि, ठिक छ। एक्सेल फाइलमा म लग्छु तपाईहरुलाई अलिकति कन्सेप्ट क्लियर गर्नको लागि मात्रै हो। जस्तै मैले सुरुदेखि नै के भनिरहेको छु भने 3 लाख 0 देखि 30 लाखसम्म हुन्छ भने के हुन्छ तपाईको, त्यो D01 मा जान्छ। 30 देखि 1 CR सम्म हुन्छ भने 0 30 लाख टु 1 CR हुन्छ भने त्यो केमा जान्छ, 1 CR है। 1 CR मा हुन्छ भने त्यो D02 मा जान्छ र ग्रेटर देन 1 CR हुन्छ भने त्यो D3 मा जान्छ है, त्यो D3 मा जान्छ। त हामी अहिलेसम्म के गरेछौँ, D1 को बारेमा पढिसकेको छौँ, यो भिडियो डन भइसकेको छ र डे 3 को पनि हामी गरिसकेको छौँ। अब हामी डे 3 को बारेमा बुझ्छौँ है। त डे 3 भनेपछि के हो त, सिम्पली हामीले बुझौँ, 1 करोड भन्दा बढी कारोबार गर्ने एकलौटी फर्म। ख्याल गर्नुपर्ने के कुरा छ, एकलौटी फर्मको हकमा 1 करोड भन्दा बढी कारोबार हुनुपर्छ। तर मानौँ कुनै निकाय छ वा संस्था छ भने उसमा यो नियम लागू हुँदैन, उसको जति कारोबार भए तापनि डे 3 नै भर्न पर्छ। कारोबार 0 भए पनि डे 3 भर्न पर्छ। कारोबार 10 लाख, 15 लाख, 20 लाख, 25 लाख जति भए तापनि के भर्न पर्छ, डे 3 नै भर्न पर्छ। तर एकलौटी फर्मको हकमा यसरी हुँदैन। एकलौटी फर्मको हकमा, एकलौटी फर्म भनेको प्रोप्राइटरसिप फर्म हो, प्रोप्राइटरसिप बिजनेस भन्छ। प्रोप्राइटरसिप बिजनेसको हकमा के हुन्छ भन्दाखेरि उसको कारोबार के हुन्छ, 30 लाखसम्म हुन्छ भने, 30 लाखसम्म हुन्छ भने म भनिसकेँ D01 मा जान्छ, D01 मा जान्छ। 30 देखि 1 करोडसम्म हुन्छ भने D2 मा जान्छ र 1 करोडभन्दा माथि, ठिक छ, ग्रेटर देन 1 करोड हुन्छ भने त्यो D3 मा जान्छ। यो कसको हकमा हो, म फेरि भनिरहेको छु कसको हकमा हो, एकलौटी व्यवसाय अथवा प्रोप्राइटरसिप बिजनेसको लागि मात्रै हो है। त फेरि हामी अब डिस्कस गर्छौँ। अब निकाय भनेपछि त के हो, प्राली कम्पनीहरू भयो, ठिक छ, कुनै सहकारी संस्थाहरू भयो, उपभोक्ता समितिहरू हुन्छ हैन, उपभोक्ता समितिहरू हुन्छ, त्यसपछि वेलफेयर ट्रस्टहरू हुन्छ, त्यस्तोलाई निकाय अथवा संस्थामा भनिन्छ है। जस्तै पछाडि हुन्छ नि प्राली भनेर थपेको हुन्छ नि, हो त्यस्तोलाई, अथवा लिमिटेड कम्पनीलाई, जुन लिमिटेड चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड भयो हैन, सिद्धार्थ ब्याङ्क लिमिटेड भयो हैन, त्यो भयो। अब जस्तै मानौँ कुनै कम्पनी छ, उसको पछाडि प्राली थपेको छ भने त्यो निकायमा हुन्छ, संस्थामा हुन्छ हैन। त्यस्तो त्यस्तो हकमा के हुन्छ, कारोबारको लागू हुँदैन। जति नै कारोबार भए तापनि डे 3 भर्न पर्छ, इभन 0 कारोबार छ भने पनि डे 3 नै भर्न पर्छ। अब फेरि के भनिरहेको छ, विवरण बुझाउन आवश्यक कागजातहरू के के पर्छ।
डे 3 विवरण बुझाउनको लागि के के कागजातहरू आवश्यक हुन्छ? पहिलो कुरा के त? लेखा परीक्षकबाट अडिट गरेको आय विवरण। भनेपछि यसले सिम्पली के भन्न खोजिरहेको छ भने अडिट रिपोर्ट चाहियो भनिरहेछ है, अडिट रिपोर्ट। त्यसपछि अडिट रिपोर्ट बनाइसकेपछि के हुन्छ? विभिन्न अनुसूचीहरू भर्न पर्छ, अनुसूचीहरू भर्न पर्छ। जस्तै अनुसूची 2 है, अनुसूची 2 सम्पत्ति र दायित्वको विवरण, अनुसूची 5 भर्न पर्छ, आयको स्रोत र विवरण भर्न पर्छ, इन्कम सोर्सहरू के हो हैन। अनुसूची 10 अग्रिम कर र मिलान सम्बन्धी, तपाईले एडभान्स ट्याक्स तिर्नु भएको छ भने त्यसको मिलानको लागि हो है, अनुसूची 10। त्यस्तै गरी अनुसूची 13 भनेको कर समायोजन गर्नको लागि हो तथा यसमा के हुन्छ भने तपाईको कन्फर्मेसन वाला पार्ट पनि यसैमा हुन्छ। जो व्यक्ति जो खरिदकर्ता बिक्रीकर्ता तपाई जो खरिदकर्ता अथवा बिक्रीकर्तासँग तपाईले कस्टमरसँग अथवा सप्लायरसँग तपाईले एक वर्षमा 1 लाखभन्दा बढी कारोबार गर्नुभएको छ जो कोहीसँग, उसँग कन्फर्मेसन गराउनु पर्छ, त्यो टपिक यसमा आउँछ कर समायोजनमा। त्यो भयो डकुमेन्टको केस। के के त डकुमेन्टको केसमा के भयो त? अडिट रिपोर्ट चाहियो। अडिट रिपोर्ट भएपछि के गर्ने त? अनुसूचीहरू, अनुसूची 2, 5, 10, 13 हैन भर्न पर्यो। त्यस्तै गरी कर दाखिला गर्ने अन्तिम मिति के हुन्छ? असोज मसान्तभित्र नै हुन्छ, मैले भनिसकेको छु, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र हुन्छ। यदि समयमै विवरण बुझाउन सकिँदैन भने के गर्ने त? असोज मसान्तभित्रै के गर्ने? निवेदन दिएर थप 3 महिनाको म्याद लिन सकिन्छ, अर्थात् पुस मसान्तसम्म है। असोज, कार्तिक, मङ्सिर, पुस 3 महिनासम्मको थप गरेर हामी लिन सक्छौँ पुस मसान्तसम्मको लागि। यदि असोज मसान्तसम्म विवरण बुझाउन सकिँदैन भने, अब किन सकिँदैन त्यसको पनि थुप्रै कारण हुन्छ। यसमा के हुन्छ, कारोबार धेरै हुन्छ, ह्युज डाटा हुन्छ, थुप्रै बिक्री बिल खरिद बिलहरू हुन्छ, त्यही भएर बुझाउन सकिँदैन टाइममा। म्याद थप गरेपछि उक्त समयभित्र विवरण बुझाएमा जरिवाना लाग्दैन। यो तपाईँले असोज मसान्तभित्र म्याद थप लिनुभएको छ, म्याद थप तपाईँको पुस मसान्तसम्म आउँछ, त्यो अवधिभित्र तपाईँले विवरण बुझाउनुहुन्छ भने जरिवाना लाग्दैन। होइन, तपाईँले म्याद थप पनि लिनुभयो, पुस मसान्तमा बुझाउन सक्नु भएन भने म्याद थप गरेको कुनै अर्थ रहन्न, जरिवाना लाग्छ। अब यसमा खर्चहरू घटाउन पाइन्छ है, कस्ट अफ गुड सोल्ड घटाउन पाइन्छ। कस्ट अफ गुड सोल्ड भनेको के हो सर? यो कसरी आउँछ? ओपनिङलाई जोड्ने, पर्चेज जोड्ने, प्लस के त डाइरेक्ट एक्सपेन्सेस जोड्ने, प्लस कस्टम ड्युटी यसमा जोड्ने, माइनस के गर्ने त क्लोजिङ स्टक गरेर जे आउँछ त्यसैलाई भनिन्छ के त कस्ट अफ गुड सोल्ड भनिन्छ। यो अडिट रिपोर्ट प्रिपरेसनको केसमा लाग्छ। यो नै म तपाईलाई उपलब्ध गराउन सक्छु, मसँग यहाँ डाटा एउटा छ कसरी कस्ट अफ गुड सोल्ड आउँछ भन्नको लागि हैन। Cost of goods sold, business taxation, financial reporting, financial reporting यसमा हो है, यसमा हो कि नै एकचोटि हेरौँ है। हेर्न सक्नुहुन्छ यो कस्ट अफ गुड्स यहाँ लेखेछ, schedule of cost of sale हैन, हेर्न सक्नुहुन्छ। यो नै के हो त कस्ट अफ गुड्स सोल्डको हिसाब हो। कसरी यहाँ हेर्नुहोस् त, मैले भनेको थिएँ ओपनिङ स्टक भयो, त्यसमा एड गर्ने पर्चेज छ, इम्पोर्ट एड गर्ने र डाइरेक्ट एक्सपेन्सेस एड गर्ने, लेस के गर्ने क्लोजिङ स्टक लेस गर्ने, भनेपछि के आइहाल्छ त कस्ट अफ गुड्स सोल्ड आइहाल्छ। त्यसमा opening stock plus purchase plus direct expenses minus closing stock गरेपछि आइहाल्छ तपाईँको के त कस्ट अफ गुड्स सोल्ड। त्यस्तै गरी यसमा अरू के घटाउन पाइन्छ त ब्याज खर्च, इन्ट्रेस्ट एक्सपेन्सेस घटाउन पाइन्छ, ब्याज खर्चहरू। यदि कम्पनीको नाममा लोनहरू छ भने त्यो बापत जेनेरेट भएको ब्याजहरू घटाउन पाइन्छ। लोन, इन्ट्रेस्ट अन लोन भन्छ यसलाई, यो पनि लेखिदिन्छु, इन्ट्रेस्ट अन लोन भनेर है। डेप्रिसिएसन खर्च पनि घटाउन पाइन्छ। यदि कम्पनीको नाममा कुनै फिक्स्ड एसेट छ भने, फिक्स्ड एसेट छ भने त्यो पनि घटाउन मिल्छ र प्रशासनिक खर्च पनि घटाउन मिल्छ यसमा। अब प्रशासनिक खर्च भनेको के हो? स्यालेरी भयो, अफिस एक्सपेन्सेस भयो, अनि अफिस एक्सपेन्सेस भयो, इन्टरनेट एक्सपेन्सेस भयो, प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सेस, यो सबै खर्चहरू, यो बाहेक जति पनि खर्च हुन्छ अफिसमा, ट्राभलिङ एक्सपेन्सेस भयो हैन, न्युज पेपर एक्सपेन्सेस भयो, इलेक्ट्रिसिटी भयो, वाटर सप्लाई भयो, फ्युल एक्सपेन्सेस भयो, रिपेयर एन्ड मेन्टेनेन्स भयो, त्यो सबै प्रशासनिक खर्चमा आउँछ। ठिक छ। अब यो खर्चहरू के गर्न मिल्छ त? घटाउन मिल्छ डे 3 अन्तर्गतमा है। डे 3 अन्तर्गतमा म यसको नेक्स्ट भिडियो पनि लिएर आउँछु। त्यसमा के हुन्छ भन्दाखेरि अडिट रिपोर्ट प्रिपरेसनको अन्तर्गत, मतलब यो जुन मैले लेखेको छु माथि यहाँ अडिट रिपोर्ट छ नि, यो अडिट रिपोर्ट कसरी बनाइन्छ तपाईहरुले साथ दिनुहुन्छ भने हैन, तपाईहरुले साथ दिनुहुन्छ भने, च्यानल सब्स्क्राइब गर्नुहुन्छ भने म भविष्यमा अडिट रिपोर्ट प्रिपरेसन कसरी हुन्छ एकदम बिल्कुल प्र्याक्टिकली रूपमा मैले तपाईहरुले सिकाउने प्रयास गर्नेछु है। त्यति मात्र नभई प्रोजेक्सन रिपोर्ट, प्रोभिजनल रिपोर्ट हैन, प्रोभिजनल रिपोर्ट कसरी बनाइन्छ त्यो पनि बनाउन सिकाउँछु। प्रोजेक्सन 3 इयर्सको, 5 इयर्सको कसरी बनाउँछ त्यो पनि सिकाउँछु मैले। तपाईहरुले साथ दिनुभयो भने हैन म अवश्य नै सिकाउने प्रयास गर्छु। त्यस्तै गरी अर्को टपिक के छ भने डे 3 अन्तर्गत कारोबार भए नभएको फरक पर्दैन है। यसमा मैले पहिले पनि भनिसकेको थिएँ, यदि कारोबार शून्य भए पनि लेखा परीक्षण गर्न अनिवार्य हुन्छ। यदि डे 3 तपाईको छ भने, डे 3 मा तपाईको छ भने, कुनै निकाय हो भने, प्राली कम्पनी हो, लिमिटेड कम्पनी हो अथवा कुनै परोपकारी संस्था हो, यिनीहरू हो भने तपाईको के हुन्छ भन्दाखेरि कारोबार जिरो भएको हकमा पनि तपाईले अडिट रिपोर्ट बनाउनै पर्छ है। त्यस्तै गरी अब नेक्स्ट टपिक हाम्रो के छ, कम्पनी अनुसारको ट्याक्स कति लाग्छ त है, ट्याक्स कति लाग्छ त। अब यहाँ व्यवसाय र निकाय भइहाल्यो र कर दर भयो है। अब सामान्य व्यवसाय छ भने जस्तै सिम्पली के हुन्छ, प्राली कम्पनी हुन्छ हैन, त्यसको हकमा हो भने 25% लाग्छ। अब यसमा के हुन सक्छ, ट्रेडिङ कम्पनी हुन्छ, ट्रेडिङ कम्पनी हुन्छ र टुर एन्ड ट्राभलहरू भयो, टुर एन्ड ट्राभल कम्पनीहरू भयो, यिनीहरूको केसमा के हुन्छ, सिम्पली 25% ट्याक्स लाग्छ है, 25% ट्याक्स लाग्छ। हुन्छ नि, जस्तै मानौँ जयश्री श्यामबाबा भण्डार प्राइभेट लिमिटेड भयो, अरू कुनै मानौँ राधे खाद्य भण्डार प्राइभेट लिमिटेड भयो, राधा टुर एन्ड ट्राभल भइहाल्यो। त्यस्तै त्यस्तै कम्पनीहरूमा के हुन्छ, सिम्पली तपाईँको जति प्रफिट आउँछ, नेट प्रफिट कसरी आउँछ भनेपछि sales minus cost of good sales equal to gross profit minus के हुन्छ त्यसमा तपाईँको डिप्रिसिएसन घटाइन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाइन्छ, अनि इन्ट्रेस्टहरू घटाइन्छ, फाइनान्स चार्जहरू घटाइन्छ, इम्प्लोइको स्यालेरी घटाइन्छ, एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरू घटाए बापत जुन पैसा आउँछ त्यसैले भनिन्छ नेट प्रफिट हो। त्यसमा के लाग्छ, 25% ट्याक्स लाग्छ। मसँग इक्जाम्पल यही छ, म तुरन्त देखाइदिइरहेको छु तपाईँहरूले कसरी सामान्य व्यवसायको हकमा कसरी लाग्यो त भन्दाखेरि हैन। एकैछिन है, एकैछिन मिनटसम्म यहाँ म देखाइदिन्छु तपाईँहरूलाई। ड्यासबोर्डमा गएँ म, प्रफिट एन्ड लस एकाउन्टमा गएँ। अब यहाँ के छ, ABC super market private limited छ हो, यसको पछाडि के छ, प्राली छ। अब यो के भयो, निकाय भयो। कस्तो व्यवसाय भयो, सामान्य व्यवसाय भयो। यसको के हो, सिम्पली काम के हो, सामान खरिद गर्ने बेच्ने, सामान खरिद गर्ने, त्यसमा मुनाफा थपेर बेच्ने। अब कसरी 25% लाग्छ, पहिला कुरा हेर्नुहोस्, यहाँ के छ, सेल्स छ, उसको सेल कति छ, यति छ, कस्ट अफ गुड्स सोल्ड आयो यति, त्यो घटाए बापत कति आयो, 61,51,000, यसको के ग्रोस प्रफिट आयो, जीपी है। अब यो जीपी आइसकेपछि यसमा के के घटायो उसले, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटायो, Okay. Selling and distribution expenses घटायो, ओके। डेप्रिसिएसन घटायो, घटायो। त अब यति घटाइसकेपछि यो के बच्यो? Profit before interest and tax, PBIT भन्छ यसलाई फाइनान्सको भाषामा। यो आयो, PBIT बच्यो, एकैछिन PBIT बच्यो। फेरि अब के घटायो? इन्ट्रेस्ट एन्ड फाइनान्स चार्ज घटायो, इन्ट्रेस्ट एन्ड फाइनान्स चार्ज घट्यो हैन। अब त्यो पछि के आयो? Profit before tax and loss adjustment, यो आयो। लस केही छ, पोहोर सालको लस हुन्छ भने त्यो एडजस्टमेन्ट गर्न मिल्छ है, घटाउन मिल्छ। तपाईँको पोहोर साल लस थियो भने त्यो घटाउन मिल्छ है त, त्यो छैन। ट्याक्सेबल यति नै आयो। करेन्ट ट्याक्स प्रोभिजन कति आयो? यति आयो। कसरी आएको यहाँ हेर्नुहोस् त, 0.25 लाखको छ नि यहाँ, भनेपछि त्यही हो, मैले यहाँ लेखिदिन्छु 25% ट्याक्स लायो। अब म बताउँछु के कुरा, 25% ट्याक्स लायो तर केमा लायो? प्रोफिटमा लायो हो। नेट प्रोफिट यसैले भन्छ, ट्याक्सेबललाई नै नेट प्रोफिट भन्छ। त्यसमा यो ट्याक्स लायो 3,29,932, 3,19,932 रुपियाँ। अब यो नेट प्रोफिट आफ्टर ट्याक्स कसरी आयो भन्दाखेरि यसैबाट घटाएर आयो है। त मैले जुन यो भने नि 25% त्यही हो है। अब अर्को छ ब्याङ्क, वित्तीय संस्था, मनी ट्रान्सफरहरू हुन्छ, त्यसमा 30% लाग्छ। जति पनि हाम्रो देशमा ब्याङ्कहरू छन् नि त, जुन ब्याङ्कहरू छन् त्यसमा कति लाग्छ त? 30% लाग्छ। पेट्रोलियम हुन्छ नि, पेट्रोल पम्पहरू, त्यसमा नि 30%। मदिराको व्यवसाय, चुरोट खैनी आदि जुन हुन्छ थोकमा है, यो खुद्रा किराना पसलवाला होइन फेरि, त्यसमा 30% लाग्छ। पुँजी बजारको धितोपत्रको व्यवसाय हुन्छ भने 30%। टेलिकम इन्टरनेट सेवा हुन्छ, जस्तै क्लासिक टेक छ, वर्ल्डलिङ्क छ, अरू के के छ नि त, सुबिसीहरू अरू के के छ, तिनीहरूले कति कति तिर्न पर्छ? 30% तिर्न पर्छ। सार्वजनिक गुठी अन्तर्गत दर्ता भएको विद्यालय कलेजहरू कति? 20% तिर्न पर्छ। यो थियो करको दर, ट्याक्स रेट भयो। अब मुख्य कुरा के सम्झिनु पर्छ भन्दाखेरि, याद गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि मुख्य रूपमा डे 3 विवरण दिने करदाताले आफ्नो कर अडिट गराएर मात्र बुझाउनु पर्छ। एकदम रिमेम्बर गर्ने पोइन्ट हो, इम्पोर्टेन्ट पोइन्ट हो है। अडिट रिपोर्ट चाहिन्छ है। अडिट रिपोर्ट भन्न खोजेको यसले अनुसूची सही ढङ्गले भर्नुपर्छ। जुन त्यहाँ अनुसूचीहरू छ, म अनुसूची पनि देखाइदिनेछु तपाईँहरूलाई। अनुसूची जुन छ, जस्तै आइआरडी पछि देखाउँ ल। जुन अनुसूचीहरू छ, अनुसूची 2 छ, 5 छ, 10 छ, 13 छ, त्यो एकदम केयरफुली भएर भर्नुपर्छ। समयमै म्याद थप गरेर जरिवानाबाट बच्नुपर्छ। यो इम्पोर्टेन्स कुराहरू हो। हामी फेरि एकचोटि हेरिहाल्यौँ होइन। हामीले डे 3 को बारेमा हेऱ्यौँ के त, 1 करोडभन्दा बढी कारोबार हुने एकलौटी फर्म अथवा निकाय वा संस्थाले भर्नुपर्ने हुन्छ। यसको लागि चाहिने कागज भनेको अडिट रिपोर्ट हो। लेखा परीक्षणबाट के गर्न पर्यो, लेखा परीक्षकबाट अडिटरबाट तपाईँले के गर्न पर्यो, आफ्नो अडिट रिपोर्टहरू बनाउन पर्यो, त्यो बनाउन पर्यो, त्यो एकदम जरुरी चिज हो। त्यसैको आधारमा के गर्न पर्छ, हामीले अनुसूची 2, 5, 10, 13 अरू अरू छन् अनुसूचीहरू, यति मात्र होइनन् है, फेरि सबै भर्न पर्छ। असोज मसान्तभित्र तपाईँले विवरण दाखिला गर्ने हो। खास त सकिन्न भने तपाईँले थप 3 महिनाको असोज मसान्तभित्रै निवेदन दिएर म्याद थप लिनु पर्ने व्यवस्था छ जुन गर्नुपर्छ। र यसमा घटाउन मिल्ने भनेको cost of goods sold expenses हो, जुन purchase, opening stock purchase plus direct expenses plus इम्पोर्टहरू छ भने माइनस क्लोजिङ स्टक गरेर प्राप्त गर्न सकिन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस यसमा घटाउने हो, ब्याज खर्चहरू घटाउनुपर्छ। त्यस्तै गरी रास खर्च भनेपछि डेप्रिसिएसन फिक्स एसेटमा जुन हुन्छ त्यो घटाउन मिल्छ र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि घटाउन मिल्छ, जुन मैले भनिसकेको छु। त्यसमा स्यालेरी हुन्छ, अफिस एक्सपेन्सेस हुन्छ, प्रिन्टिङ स्टेसनरी खर्च हुन्छ, ट्राभलिङ हुन्छ, फ्युल हुन्छ, रिपेयर मेन्टेनेन्स हुन्छ, स्यालेरी अनि वेजेसहरू हुन्छ, थुप्रै छ। कारोबार शून्य भए पनि यसको के हुन्छ, हामीले अडिट रिपोर्ट बुझाउनै पर्छ र विवरण भर्नै पर्छ, त्यसमा छुट छैन है। र तपाईँले थाहै छ, अब थाहा भइसकेपछि तपाईँले सामान्य व्यवसायको हकमा के 25% हो, ब्याङ्क तथा वित्तीय संस्था मनी ट्रान्सफरको हकमा 30% हो, टेलिकम कम्पनीहरूको हकमा 30% नै हो, पेट्रोलियम कम्पनीको पेट्रोल पम्पहरूको केसमा 30% नै हो, मदिरा चुरोट खैनीको व्यवसायमा 30% नै हो, पुँजी बजार र धितो बजारको सार्वजनिक गुठीहरूको 20 देखि 30% त्यो पनि छ। र यसमा सम्झिनुपर्ने कुरा के हो, अडिट रिपोर्ट तपाईँको कारोबार शून्य भए पनि एकदम जरुरी छ र अनुसूचीहरू एकदम ध्यानपूर्वक सही ढङ्गले भर्नुपर्छ, समय म्याद थप गरेर जरिवानाबाट बच्नुपर्छ। यही नै थियो यसमा बुझ्नुपर्ने सम्झिनुपर्ने डे 3 को अन्तर्गतमा है। I hope तपाईहरुलाई यो भिडियो समझमा आएको होला, तपाईहरुले बुझ्नु भएको होला। यदि कुनै कुरा तपाईहरुले बुझिएको छैन भने अवश्य कमेन्ट गर्नुहोला, म त्यसको नै समाधान गर्ने प्रयास गर्छु। र तपाईहरुले भिडियो मन परेको छ भने प्लिज च्यानल सब्स्क्राइब गरेर मेरो पनि मनोबल बढाउने कोसिस गर्नुस्। तपाईहरुले पनि साथ दिनुहुन्छ भने फ्युचरमा म पनि थप इम्पोर्टेन्स कन्टेन्टहरू लिएर तपाईहरुलाई सिकाउने प्रयास नै गरिरहनेछु। हस्त, धन्यवाद।